नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी राष्ट्रिय समावेशी आयोगका सदस्य विष्णुमाया ओझासँग कुरा गर्छौँ। खास गरी पछिल्लो पटक सरकारले विभिन्न आयोगहरू गठन गरेको छ। संविधानतः गठन गर्नुपर्ने आयोग मध्येको समावेशी आयोगमा यति बेला अध्यक्ष र एकजना सदस्यको मात्रै नियुक्ति भएको छ। तथापि उहाँको त अझै शपथ ग्रहण बाँकी छ। आजै उहाँको शपथ ग्रहण हुने कार्यक्रम छ। समावेशी आयोग गठन हुँदै गर्दा शान्तराज सुवेदीलाई त्यसको प्रमुख बनाउँदै गर्दा र विष्णुमाया ओझालाई सदस्यमा सिफारिस गर्दै गर्दा सरकार र आयोग गठनको प्रक्रियाप्रति केही समूहले आपत्ति पनि जनाएका छन्। किनभने भन्दाखेरिमा समावेशी आयोग भन्ने अनि यो जात, धर्म, समुदाय, वर्ग, लिङ्ग सबैको समावेशी हुनुपर्छ भन्ने आवाज पनि उठेको छ। तथापि 3 सदस्य अझै आयोगमा थप गर्न बाँकी छ। आज हामी समावेशी आयोगका सदस्य विष्णुमाया ओझासँग कुरा गर्छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो समावेशी आयोगको गठन गर्दा तपाईँको नाम सिफारिस गर्दा मान्छेहरूलाई कुला ल्याएको अध्यक्ष नै, आयोगको अध्यक्ष नै ब्राह्मण होइन, फेरि त्यही समुदायबाट चाहिँ तपाईँ सदस्य पनि किन ल्याएको भनेर पनि प्रश्न उठाए। स्वयं विष्णुमाया ओझाले आफूलाई भन्नुपर्दा म आयोगको सदस्य हुन लायक छु भन्ने चिज चाहिँ के हो?
यो आयोगको नामै राष्ट्रिय समावेशी आयोग। समावेशी भनेपछि अब यहाँ खस, आर्य, अब संविधानले व्यवस्था गरेकै थिए, यो सबै खालको छ। अब कर्णाली विशेष भूगोलको कुरा गर्दाखेरि र खस, आर्य, अब त्यहाँ अरू सबै खालको चाहिँ ऊ भएको हुनाले गर्दाखेरि त्यो त अन्यथा छँदै छैन नि। म
होइन, तर तपाईँले ल्याउँदाखेरिमा दुईटा यस्तो भने होला, त्यो आयोगमा तपाईँले जस्तै खस, आर्य, सीमान्तकृत, कर्णाली सबै समुदायको मान्छे राख्ने, उनीहरूकै प्रगतिका लागि काम गर्ने, उन्नतिका लागि काम गर्ने भन्ने, अनि दुवै एउटै समुदायको भयो भन्ने हो कि?
होइन, अब समुदाय भन्दा भन्न पनि अब त्यो जात विशेषको कुरा भएको होला सायद जस्तो लाग्छ मलाई। तर कहाँबाट आयो भन्दा पनि कसको लागि काम गर्ने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। र समावेशी भन्ने बित्तिकै त्यहाँनिर महिला पनि आवश्यक छ।
महिलाका लागि त महिला आयोग नै छ नि,
महिलाको लागि त महिला आयोग छ। यो समावेशी भनेपछि समावेशीमा त फेरि महिला पनि पर्यो, अरू पनि परे, सबै खालको पर्यो। र अरू अरू आयोगहरूले नसमेटेका विषयहरू, नसमेटेको जुन अब जातकै कुरा गर्दाखेरि पनि नसमेटेका जातहरू छन्। अब थारूको लागि थारू आयोग छ, मधेसीको लागि मधेसी आयोग छ, मुस्लिम आयोग छ, महिलाको लागि महिला आयोग छ।
मुस्लिम आयोग पनि छ।
भनेपछि त्योभन्दा फरक फरक क्षेत्रमा, फरक जातमा, फरक क्षेत्रमा गएर काम गर्ने यो आयोग भएको हुनाले गर्दाखेरि हामीले काम चाहिँ के गर्ने भन्ने कुरा हो, होइन?
तर तपाईँमाथि चाहिँ आरोप चाहिँ के लाग्यो भने आयोगको अध्यक्ष चाहिँ पूर्व प्रशासक भएर आउनुभयो होइन, तथापि हामीका पूर्व प्रशासक पनि कुन दल निकट भनेर चिनिने चलन छ।
हजुर,
तपाईँलाई चाहिँ खास गरी नेकपा नेतृत्वको सरकारले कार्यकर्ता नै नियुक्त गर्यो आयोगमा भन्ने छ, जबकि संविधानको धारा 259 जसले समावेशी आयोगको व्यवस्था गर्छ त्यसले राजनीतिक दलको कार्यकर्ता नरहेको, आयोगको सदस्य नियुक्त हुँदाको बखतमा राजनीतिक दलको सदस्य नरहेको हुनपर्ने प्रावधान त्यहाँ लेखेको छ।
लेखेको छ, मैले पनि हेरेको छु संविधान, मैले पनि पढेको छु। संविधानमा यो यस्तो कुरा लेख्नुपर्छ भनेर हामी आवाज उठाउने मान्छे पनि हो, होइन? आन्दोलन गर्ने पनि हो, सबै हो। तर म यति बेला त म राजनीति, सबै राजनीतिक पार्टीबाट म मतलब कुनै पनि राजनीतिक दलसँग म आबद्ध छैन नि। मैले सबै ठाउँमा राजीनामा गरिसकेको छु, होइन?
तथापि तपाईँ नेकपा कार्यकर्ता चाहिँ हो होइन,
म हो, अहिले चाहिँ होइन, मैले अगाडि नै राजीनामा गरिसकेको छु, होइन?
आजको दिन चाहिँ होइन।
त्यसैले म सामाजिक अभियन्ता पनि हो, राजनीतिक अभियन्ता पनि हो र सामाजिक आन्दोलन र राजनीतिक आन्दोलनलाई सँगसँगै लाने चाहिँ काम मैले गरेको छु विगत झन्डै 4 दशक, झन्डै 40 वर्ष, 1-2 वर्ष होला, तर 40 पुग्यो होला जस्तो लाग्छ मलाई। 40 वर्ष मैले के भन्छ राजनीतिक आन्दोलन भनेको एउटा राजनीतिक परिवर्तनको लागि मात्रै एउटा आन्दोलन हो भनेपछि अरू सामाजिक, अरू सांस्कृतिक, आर्थिक, अरू सबै खालका चाहिँ नि परिवर्तन हुन जरुरी छ। एउटा अहिले सरकारले देखेको एउटा चाहिँ नि जुन एउटा सरकारको मिसन छ नि, होइन, सुखी नेपाली समृद्ध राष्ट्र र एउटा चाहिँ सिङ्गो राष्ट्र निर्माण गर्नको निम्ति, सिङ्गो राष्ट्र राष्ट्र जस्तो बन्नको निम्ति चाहिँ सबै खालको चाहिँ नि परिवर्तन हुन, सबै ठाउँमा सबै क्षेत्रमा परिवर्तन हुन जरुरी छ। आर्थिकदेखि लिएर नेतृत्व विकास।
मैले 4 दशकसम्म राजनीतिक आन्दोलन मात्रै होइन, सामाजिक कार्यकर्ताको रूपमा मुलुकको समग्र रूपान्तरणका लागि, क्रान्ति या परिवर्तनका लागि सडकमा ढुङ्गा हान्नेदेखि लिएर राजनीतिक दलको औपचारिक आवाज उठाउनेसम्म सबै काम गरेँ भन्दै गर्दा पनि यो देशभरिमा त्यस्ता त तपाईँकै हिजोको पार्टी भन्नुपर्छ होला, तथापि झोलामा त अहिले पनि सदस्यता त होला होइन, राइनामा बेसी म्याद गुज्रिया होला होइन।
हजुर, हिजो भयो छैन, सबै सबै छ, केही पनि छैन अहिले, यति बेला छैन मसँग।
देशभरिका देश र प्रवासका पनि त्यति धेरै कार्यकर्ता छन्, अनि विष्णुमाया ओझा नै किन भन्ने पनि त प्रश्न आउँछ होला नि।
विष्णुमाया ओझा नै किन भन्दा पनि अब विष्णुमाया ओझा पनि योग्य छ यो ठाउँमा आउनको निम्ति भनेर नै यो सायद अब राज्यले यसलाई चाहिँ यो मेरो मैले गरेको जुन मेरो जुन सामाजिक र राजनीतिक आन्दोलनको उसमा चाहिँ नि जुन अग्रणी भूमिका मैले खेलेको छु, त्यो व्यक्ति जसले सबै कुरा चाहिँ बुझेको छ उसलाई ल्याउँदाखेरि अझ बढी न्याय हुन्छ, बढी काम हुन्छ, बढी जिम्मेवारपूर्वक काम हुन्छ। म एउटा इमान्दार एउटा चाहिँ पनि व्यक्ति पनि हुँ। म मेरो
सबैले त कुन मान्छेले सञ्चार माध्यमको अन्तर्वार्तामा आएर म बेइमान मान्छे हुँ भन्छ र?
बेइमान भन्दैन, तर मेरो क्रियाकलापले, मेरा कामले, भोलि हुने कामले होइन, हिजो गरेका कामले पनि अब त्यो देखाउँछ होइन। मैले त भन्दिनँ,
तपाईँलाई चाहिँ लाग्छ म एकदम इमान्दार भएर आफूलाई दिएको जिम्मेवारी पुरा गर्छु?
पुरा एकदमै पुरा गर्नको निम्ति एकदमै प्रतिबद्ध छु र मैले जिम्मेवारीलाई पुरा गर्ने कुरा मात्रै होइन, त्यो जिम्मेवारी पुरा गर्ने त हरेक चाहिँ त्यो एउटा व्यक्तिको चाहिँ दायित्व हो। तर ढाँट छल
यो समावेशी आयोगको सदस्यमा सिफारिस गराउनलाई चाहिँ कतिजना नेतालाई को कोलाई भेट्नुभयो,
मैले कसैलाई पनि भेटेको छैन, कसैलाई।
अनि कसरी थाहा पाएर पार्टीको सदस्यता चाहिँ तपाईँले राजीनामा दिनुभयो? तपाईँको नाम सिफारिस हुँदैछ त्यसकारण राजीनामा दिनुहोस् भन्ने त आयो होला नि तपाईँलाई।
त्यो त अब तपाईँ यता बस्ने के अरे राज्यले यतातिर सिफारिस गर्दाखेरि तपाईँ पार्टीमा चाहिँ बस्न पाउनुहुन्न भनेर भनिसकेपछि मैले अब सबै ठाउँमा राजीनामा गरेँ।
तथापि नियुक्ति त पार्टीकै कार्यकर्तालाई गरेर रहेछ होइन?
त्यो त आयो नि होइन,
मुस्लिम आयोगको अध्यक्षज्यूको पनि आएको थियो विषय।
पार्टीको कार्यकर्ता होइन, पार्टीको कार्यकर्तालाई गरेको हो भन्ने मलाई त्यस्तो लाग्दैन। एउटा यो देशको एउटा चाहिँ स्वाभिमानी, एउटा सच्चा इमान्दार एउटा नागरिकलाई होइन, त्योभित्र म लिङ्गको आधारमा महिला परेँ त एउटा यो राष्ट्रको एउटा इमान्दार, एउटा देशभक्त, एउटा नागरिक त हुँ नि म पनि, यो राष्ट्रको हित चिताउँछु नि त म पनि।
तपाईँले राष्ट्रको हित चिताउनुहुन्न भनेर त कहाँ प्रश्न गरे हो र? अहिले चाहिँ सबै आयोग नियुक्ति सबै ठाउँमा, फेरि यो अहिलेको सरकारलाई मात्रै आरोप भएन, दलीय सरकार आए पछाडि आफ्नो हातमा डाडु पन्यु हुँदा कसरी हुन्छ आफ्ना आसेपासे र आफ्ना कार्यकर्ता पोस्ने भन्ने छ नि त।
होला, त्यस्तो होला, तर म त्यस्तो आसेपासे पनि परिनँ, आसेपासेभित्र पनि परिनँ। म त्यस्तो मतलब राजनीतिक कार्यकर्ता भएको कारणले मात्रै पनि होइन, होला राजनीतिक कार्यकर्ता
कार्यकर्ताभन्दा माथि अरू केही लेनदेन पनि गर्नुपर्छ भन्नुभयो।
छैन होइन, लेनदेनको त यहाँ कुरै छैन, कुनै प्रश्नै आउँदैन लेनदेनको। मैले भेटेकै छैन कसैलाई पनि।
तर तपाईँलाई केसम्म भन्न भ्याए विष्णुमायाजी भने नि, तपाईँ आयोगको सदस्य भइसके पछाडि ठुलो घरकै नाम जोडियो नि, थाहा पाउनु भएको छ होइन?
तपाईँ भन्नु कति धेरैले मलाई
ठुलो घर भने बुझ्नुभयो होला नि, हिजो तपाईँलाई अनेमसङमा काम लाउने मान्छे भने होला।
बुझेँ मैले।
मैले नाम लिइदिनुपर्छ कि तपाईँ नै भन्नुहुन्छ सम्माननीयज्यूको नाम?
होइन, त्यो त अब हिजो सँगै बसेर काम गरियो होइन, त्यो त अर्कै कुरा भयो नि। उहाँले मेरो सबै कुरा थाहा छ उहाँलाई, बुझ्नु भएको छ उहाँले होइन, म इमान्दार छु भन्ने कुरा नि बुझ्नु भएको छ। अनि मैले मेरो इन्ट्रेस्ट
म त्यसैको अध्यक्ष भएर काम गरिसकेका मान्छे, यत्रो सम्माननीय मुलुकको राष्ट्राध्यक्ष भइसकेँ, मेरो हातमा चाहिँ मेरो बोली बिक्ने बेलामा विष्णुमायालाई एक ठाउँमा गरिदिउँ भनेर उहाँको प्रताप तपाईँलाई मिल्यो भने त राम्रै भयो नि होइन?
होइन, त्यस्तो होइन होइन, उहाँले मलाई मात्रै गरेको होइन, उहाँले धेरैलाई गर्नुभएको छ, धेरैले सम्झिनु भएको छ। अहिले मेरो नाममा त्यस्तो जोड्नै पर्दैन। म माथि चाहिँ
एकचोटि धन्यवाद दिनुहोस् न सम्माननीय राष्ट्रपतिज्यू, तपाईँका प्रतापले महिला राष्ट्रपति भएको बेलामा म समावेशी आयोगमा तपाईँको कार्यकर्ता भएका कारणले मैले मौका पाएँ।
होइन, त्यो त त्यति मात्रै होइन, धन्यवाद मात्रै होइन, उहाँ त म त भन्छु यदि हाम्रो अहिलेको सम्माननीय राष्ट्रपतिज्यू यो आन्दोलनमा हुनुहुन्थेन, राजनीति आन्दोलनमा हुनुहुन्थेन भनेदेखि मलाई चाहिँ आज महिलाको यो एक तिहाईको जुन महिला सहभागिता छ नि, यो हुँदै हुँदैन थियो, यो पुरा नै हुँदैन थियो।
संविधान त सुनिश्चितता गर्ने कुरा
संवैधानिक रूपमा चाहिँ नि यो संविधानमा संवैधानिक रूपले त्यसलाई चाहिँ सहभागितालाई सुनिश्चित गराउनको निम्ति यो एजेन्डा सबभन्दा पहिला उहाँकै हो होइन।
ठिकै हो तपाईँले भने। उहाँ राष्ट्रपति भइसक्नु भएको थियो, उहाँ राष्ट्रपति भइसक्नु भएको थियो, उहाँको पार्टी र नेकपा माओवादी मिल्दाखेरिमा अनि निर्वाचन आयोगलाई पनि प्रभावमा पारेर एक तिहाई सदस्य नै नराखिकन पार्टी दर्ता गर्ने त नेकपा नै हो नि।
उहाँको कारणले होइन, त्यति बेला त उहाँ राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले बोल्न मिल्दैन थियो नि त।
त्यही त।
मैले भन्न खोजेको उहाँको कारणले गर्दाखेरि धेरैको जीवनमा आमूल परिवर्तन आएको छ।
तपाईँको जीवनमा पनि आयो।
अब यो अन्तिममा
हेर्नुहोस् त, यति ठुलो यात्रा भयो नि त। हेटौडाबाट तपाईँको यात्रा काठमाडौँ समावेशी आयोग संवैधानिक आयोग हो, सङ्घीय कानुनअनुसार सेवा शर्त सुविधाहरू तोकिन्छ। अब त तपाईँलाई सान सौकत झन्डा डन्डा सबै व्यवस्था भयो नि त।
होइन भएन, धेरैको जीवनमा परिवर्तन आएको छ। उहाँले नचिनेका, नथाहा पाएका, आन्दोलनमा टेक्दै नटेकेका को पनि जीवनमा परिवर्तन आएको छ कि उहाँको कारणले। आज उहाँ हाम्रो सर्वस्व, उहाँ राष्ट्रिय आन्दोलन भनेको सामाजिक राजनीतिक सबै आन्दोलन हुन्छ नि, परिवर्तनको, समाज परिवर्तनको लागि गर्ने आन्दोलन।
आन्दोलनमै नलागेकाहरूलाई त उहाँहरूले चाहिँ गरिदिनुहुन्छ भने म त आन्दोलनै लाथेँ होइन।
घरमा बसेर
तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ, म राष्ट्रपतिज्यूसँग हिजो अनेमसङ्घमा सँगै काम गरेका कारणले पनि आज आयोगको सदस्य भए उहाँलाई धन्यवाद।
उहाँलाई त लाखौँ लाख धन्यवाद होइन, मेरो मात्र जीवन भएन, धेरै महिलाको जीवनमा उहाँ एउटा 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 के भन्ने एउटा ऊर्जा, उहाँ ऊर्जा बन्नुभएको छ।
ठिक छ, तपाईँले यति यति खुला रूपमा भनिदिने मान्छे कम पाइन्छ क्या होइन।
उहाँलाई त
नेपालको राष्ट्रपति अहिले पनि संवैधानिक नियुक्तिहरूमा सक्रिय हुनुहुँदो रहेछ, जब संविधानले उहाँलाई त्यो अधिकार दिँदैन होइन। तपाईँले यति कुरो त प्रश्न गरिदिनु भयो नि।
किन दिँदैन, राष्ट्रपतिले नै स्वीकृति गर्ने हो।
संविधानले संविधानको पालना गर्ने हो राष्ट्रपतिले, र संविधानको रक्षा गर्ने हो।
होइन होइन, राष्ट्रपति
हाम्रो संविधानले त्यति भन्छ, तर संवैधानिक सिफारिस गर्ने ठाउँमा नि उहाँको भूमिका रहेछ।
होइन, त्यस्तो होइन। उहाँले सम्झिनु भएको भन्यो भने प्रधानमन्त्रीले सम्झिनु भयो होइन, अब यहाँ त प्रधानमन्त्रीले सम्झिनु भयो नि, कुरा त त्यसो हो नि त होइन।
जे होस्
राष्ट्रपतिले त्यसलाई ओके गर्नुभयो
तपाईँलाई जहाँबाट भए पनि योचोटि चाहिँ लड्डु मिल्यो।
होइन। विष्णु ओझामाथि चाहिँ, विष्णु अब नागरिकताको अनुसार विष्णुमाया ओझामाथि चाहिँ अति अन्याय भएको छ भन्ने महसुस राज्यले गर्यो।
अन्याय चाहिँ कसरी भयो तपाईँलाई
यो निष्ठा होइन, अब धेरै धेरै परिवर्तन भने म पनि यो एक तिहाई महिला हरेक संरचनामा हुनुपर्छ, दुई पद मध्येमा एक पद महिला हुनुपर्छ र महिला र पुरुषको होइन
हिजोका दिनमा? त्यो तपाईँहरूले चाहिँ कम्तीमा पनि भन्न मिल्दैन होला क्या। किन मिल्दैन होला भने नि, तपाईँहरू जुन पार्टीमा हुनुहुन्थ्यो नि त्यो पार्टी त महिलाप्रति सम्मान गर्दै गर्दैन नि, संवैधानिक व्यवस्थालाई त सम्मान गर्दै गर्दैन नि। आज त्यो पार्टीको केन्द्रीय समितिमा 2/3 1/3 महिला छन्। आज त्यो पार्टीले तपाईँ सभामुख र उपसभामुख दुईवटा फरक दलको हुनुपर्ने भन्ने जो हामीले व्यवस्था गरेका छौँ त्यो छ होइन। त्यस कारण तपाईँहरूले त कहाँ भन्नु मिल्यो र?
होइन भन्न मिल्दैन, तर त्यो पुर्याउनुहुन्छ।
सुन्ने मात्रै हो।
अब नपुर्याइकन त उपाय नै छैन होइन। पुर्याउनलाई
पुर्याउन त एक हातले 5000, एक हातले वृद्ध वृद्धाको भोट पनि भन्नुभएको थियो, त्यो पनि कुनै दिन पुर्याउनु होला नि।
पुर्याउने कुरा न हो, बोलेको कुरा पुर्याउने कुरा हो जसरी भए पनि।
तपाईँले एउटा शब्द भन्नुभएको थियो नि, सधैँ सधैँ विष्णु ओझा, नागरिकताको नाम विष्णुमाया ओझा होइन, उहाँमाथि मात्रै कति अन्याय हुने त भनेर मलाई पनि न्याय गरे होला भन्नुभयो नि।
तर आज पुगेन होला, तर भोलि त हजुर होइन। म त स्थानीय तहमा अब नै मेरो त टार्गेट त त्यही नै थियो नि। तर अब जे होस्, अब यो विगतलाई अब विगतबाट उप होइन,
उपमेयर पाइन, किनभने महिलालाई त उप दिने हो नि त पार्टीहरूले,
उपमेयर होइन, उपमेयर त म बन्दैन भन्ने, उपमेयर त म बन्दैन भन्ने,
मेयर पार्टीले दिँदैन दिने
मेयरमा अब त्यस्तै पऱ्यो
त तपाईँलाई ठिकै छ त, उपरवाला देता है त छप्पर फाट्के देता है होइन। यति ठुलो आयोगको सदस्य बनाइदिनु भएको छ होइन।
होइन। म यस्तो होइन नि, के हुन्छ भनेदेखि त्यहाँ मेयर बनी भन्दा पनि मिसन त आफ्नो ठाउँ बढाउने हो नि त होइन। मेयर बन्न मलाई पदमा जानको रहर होइन, मलाई केही गर्ने इच्छा छ।
आफैले भनिसक्नु भयो नि मागेको मेयर थियो त्यो दिनु भएन, अहिले यो दिनुभयो भनेर।
यो दिनु भएन भन्दा पनि अब जे भयो भयो, अब सिद्धियो विगत
यसलाई ठिकै मानौँ। समावेशी आयोगले चाहिँ के गर्न पर्छ, समावेशी आयोग के हो? अब त त्यहाँ सिफारिस भइसकेपछि पढिसक्नुभयो होला है, यो यो गर्नुपर्छ भनेर।
अलिअलि हल्का कामै नगरिकन त अब अनुभव हुँदैन होइन।
नत्र समावेशी आयोग भन्ने योभन्दा अगाडि सुन्नुभएको थियो
किन नसुन्नु नि, संविधान पढेकै छैनौँ हामीले।
होइन? पढ्नु भएको छ तपाईँहरूले।
संविधानमा यो लेख्नुपर्छ, त्यो चाहिन्छ त्यो चाहिन्छ भनेर हामी हिजो सारा चाहिने सुझाव दिने, अन्तर्क्रिया गर्नेदेखि लिएर
संविधानको कतिौँ धारामा समावेशी आयोगको व्यवस्था छ थाहा छ है तपाईँलाई?
धारा त ठ्याक्कै
म सम्झाइदिन्छु तपाईँलाई, 259 धारामा छ, धारा सम्झिनु पर्दैन।
तर सबै आयोगहरूलाई एकै ठाउँमा राखेको छ।
आयोग सदस्यज्यूलाई त्यति सम्झना भए भए राम्रो हुन्थ्यो।
आयोग चाहिँ नि होइन, सबै आयोगहरू चाहिँ एकै ठाउँमा राखेको छ।
सर, अब के गर्नुहुन्छ त तपाईँ त्यहाँ गएपछि?
त्यसमा अनि के गर्ने भन्दा पनि संविधानले जुन व्यवस्था गरेको, संविधानले दिएको अधिकारहरूलाई मूलत संविधानलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ अब संविधानले व्यवस्था गरेको जे छ नीति, त्यहाँको नियमावलीहरू,
संविधानले के व्यवस्था गरेको रहेछ विष्णुजी भने नि, खसार्य, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक, किसान, अल्पसङ्ख्यक, सीमान्तकृत समुदाय, पिछडिएको वर्ग र कर्णाली तथा आर्थिक रूपले विपन्न वर्ग लगायतका समुदायको हक अधिकारको संरक्षणलाई अध्ययन अनुसन्धान गर्ने भनेको रहेछ। अध्ययन त तपाईँले संविधानको धारा पढ्नु भएछ, अनुसन्धान चाहिँ के गराउनुहुन्छ अब तपाईँहरू?
त्यो पढेको छु मैले, त्यो पढेछु मैले त्यो। अब अनुसन्धान चाहिँ कस्तो भनेदेखि अब उनीहरूको चाहिँ नि अब सबै ठाउँमा सहभागिता छ कि छैन, कस्तो खालको सहभागिता छ होइन, एउटा त त्यो पनि हेर्नु पर्यो हामीले। र उहाँहरू चाहिँ अब कर्णालीमा बसेकै आधारले अनि अब त्यो कुनै जातमा जन्मेकै आधारले संविधानले दिएको अधिकार सूचनाहरू चाहिँ उहाँहरूलाई चाहिँ पुगेको छ कि छैन, त्यो ठाउँमा पुगेको छ कि छैन। र उहाँहरू पनि यो देशको नागरिक हो। अब काठमाडौँमा बस्ने नागरिक चाहिँ सम्पन्न हुने, कर्णालीमा जन्मिने चाहिँ सधैँ गरिब हुनुपर्ने, या त्यो चाहे त्यो खस आर्यको मतलब उसमा चाहिँ जन्मेको होस्, चाहे चाहिँ अब अरू कुनै जातमा जन्मेको होस्, त्यो कारणले गर्दाखेरि मान्छे कुन जातमा जन्मिने, कुन भूगोलमा जन्मिने भन्ने कुरो त मान्छेको इच्छा त होइन, तर त्यहाँ जन्मिएको आधारले चाहिँ ऊ सधैँ पछाडि पर्नु भएन।
सधैँ गरिबको गरिब, इच्छाले काम गर्दैन।
त्यो ठाउँमा जन्मेको आधारले ऊ सधैँ अधिकारबाट वञ्चित हुनु भएन। ऊ पनि यो देशको चाहिँ एउटा सक्षम एउटा नागरिक हुनसक्छ। अवसर र पहुँचको कम अवसर र पहुँच कम भयो भनेदेखि मात्रै ऊ पछाडि पर्ने हो र ऊ हुनु हुँदैन। र जुन अब मलाई लाग्छ यो 62-63 को आन्दोलनमा जुन बेसगरी यो जुन आवाज उठ्यो समावेशी कुरा होइन, समावेशीको मुद्दा, सहभागिताको मुद्दा, र यसैलाई सम्बोधन गरेको छ संविधानले।
समावेशिताको उठ्यो, सहभागिताको उठ्यो, संविधानले सम्बोधन गरेको, सरकारले नगरेको होइन।
सरकारले त अब सम्बोधन
सरकार साँच्चै यसलाई पूर्णता दिन चाहन्थ्यो, साँच्चै यो काम संविधान प्रदत्त काम गर्न चाहन्थ्यो भने त 5 जना आयोगको जो पदाधिकारी सदस्य छ त्यसमध्ये 2 जनालाई मनोनित गर्दा, सिफारिस गर्दा बाँकी 3 जना पनि कर्णालीबाट गऱ्यौँ, खसारेबाट गऱ्यौँ, सीमान्तकृतबाट गऱ्यौँ, थारू जो सिकल सेल लिएर जन्मैमा जन्मिन्छ यी जम्मैतिरबाट यसरी गऱ्यौँ भनेर बनाउँथ्यो नि त। खालि कार्यकर्ता टपक्क टिपेर राख्ने र चित्त बुझाउने, मुख बन्द गर्ने काम मात्र किन गर्थ्यो त?
होइन होइन, खालि मतलब कार्यकर्ता भनेर यसरी आरोप लगाउन पनि मिल्दैन होइन।
तपाईँको सदस्यता अहिले नै झोलामा छ, खालि राजीनामा दिया मात्रै हो।
कार्यकर्ता मात्रै भनेर होइन, सबैजना होइन, केही पनि झोलामा छैन होइन। यति बेला त म एउटा चाहिँ एउटा सच्चा मतलब एउटा
होइन, अहिले त तपाईँले राजीनामा दिएँ भनिसक्नु भएको छ भने तपाईँ जति इमान्दार, तपाईँ जतिको अनुशासित मान्छे कहाँ पाइन्छ र?
जस्तो अब बहाली भएपछि ऊ कुनै राजनीतिक पार्टीमा हुनु हुँदैन। मैले पनि त्यो संविधानमा हेरेको छु, पढेको छु होइन, हुनु हुँदैन।
त्यो अनुसार गरी पनि सक्नुभयो।
त्यो अनुसार भइ पनि सक्यो त्यो।
तर संविधानले के भन्छ भने उल्लेखित समुदाय, वर्ग र क्षेत्रको समावेशीकरणका लागि नेपाल सरकारले अवलम्बन गरेको नीति तथा कानुनको कारण अवस्थाको अध्ययन गरी सुधारका लागि नेपाल सरकारलाई सुझाव दिने भन्छ।
अब मैले त्यो गर्न पाउने त मेरो राइट थियो नि।
पहिला त आफ्नै आयोग समावेशी छैन नि त,
सुझाव समावेशी त हुँदैछ नि त, भर्खर त एकजनाको
कसरी समावेशी हुन्छ मलाई बताउनुहोस् न।
होइन, अब त्यो बाँकी नै छ त।
5 जना जम्मा आयोगका सदस्य हुन्छन् होइन?
हजुर
मुलुकमा तपाईँ 123 जात जाति भाषा छ हामीसँग भन्छौँ हामी आफै होइन? संविधानले बनाएको अनुसूचीमा पनि त्यति धेरै चिज छ। महिलाका लागि महिला आयोग छ। एउटा हेटौडा जस्तो नेपालको औद्योगिक सहर प्रदेश नम्बर 3 कै सदस्यलाई टिपेर हामी ल्याउँछौँ। अनि सिंहदरबारमा अर्थ मन्त्रालयदेखि लिएरको ब्युरोक्रेसीको चिफ भइसकेका मान्छेलाई ल्याएर हामी अध्यक्ष बनाउँछौँ। सिंहदरबारले चाहिँ समावेशिताको प्रतिनिधित्व गर्छ र?
होइन, यो कहाँबाट कसलाई टिपेर लिएर आयो भनेर भन्ने कुरा भन्दा पनि भोलि त्यो व्यक्तिले चाहिँ नि समावेशी आयोगले गर्नुपर्ने काम गर्यो कि गरेन भनेर हेर्दा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
होइन? पहिला त त्यो संरचना नै समावेशी त हुन पर्यो नि।
अब कहाँबाट ल्यायो भनेर भनेको छ, भोलि कर्णालीकै मान्छे लिएर आउँदाखेरि पनि कर्णालीको अब यहाँ मैले कति भेटेको छु नि, अब रोल्पा भनेको छ तपाईँको कहाँ चाहिँ नि अब एकदम घर दुर्गम भनेको छ, तर अब उहाँहरू कहाँ भन्नुहुन्छ त काठमाडौँ एकदम सम्पन्न देखिनुहुन्छ होइन। धेरै भेटेको छु मैले त्यस्तो।
होइन, मैले सोध्न खोजेको हेटौडाको शहीद पार्कमा कहाँनिर तपाईँ चाहिँ नि एउटा डस्टबिन हाल्ने भन्ने कुरा त मलाई भन्दा तपाईँलाई या डोरमणिजीलाई थाहा हुन्छ नि, किनभने तपाईँहरू त्यहीँको हो।
यसको मतलब सुदूर
कर्णालीमा के गर्ने अथवा थारूका लागि के गर्ने या सीमान्तकृतका लागि के गर्ने, बरामका लागि के गर्ने भन्ने कुरा त उनीहरूलाई नै राख्न पाए हुन्थ्यो नि। फेरि पनि उनीहरूले आरोप लाउने गरी यो ब्राह्मणवाद किन लादे भने क्या?
त्यस्तो ब्राह्मणवाद लादे जस्तो लाग्दैन मलाई, तर यो हुँदैछ। चारजनामा एकजनाको मात्रै अहिले यो भएको, तिनजना त बाँकी नै छ नि, सायद त्यो समावेशी त पक्कै हुन्छ।
तर तपाईँले गएर भाषण गर्दा मान्छेलाई चित्त बुझ्दैन होला नि त होइन?
अब त्यो सबै नभइकन सब
थारूका लागि हामी काम गर्छौँ, हामी समावेशी आयोग, हामी बरामका लागि काम गर्छौँ, हामी झागडका लागि काम गर्छौँ, हामी मेचेका लागि काम गर्छौँ भन्दा त मान्छेले हेर त उनीहरू चाहिँ यस्ता छन् भन्छन् होला।
होइन। थारूको लागि त अब हामीले थारू आएकै छ, थारूको लागि काम गर्नको लागि मधेसीको लागि पनि काम गर्नु परेन, किन भन्दा मधेसी आएकै छ, फोकस चाहिँ त्यसमा मात्रै, उहाँहरू आफ्नो त्यसमा मात्रै होइन होइन, त्योबाट छुटेको जुन जति पनि आयोगहरू छन्, आयोगहरूबाट छुटेका जुन अब समुदाय छ तिनका लागि काम गर्ने हो, उनीहरूको आवाज बन्ने हो।
तपाईँहरू छेत्री बाहुनलाई मात्रै काम गर्ने हो? आयोगको सदस्यमा सिफारिस भइसके पछाडि मनमा एउटा चिज आयो होला नि, अब म यो मौका पाएँ होइन, एउटा संवैधानिक आयोग रहने मौका पाएँ, अब म यसो गर्छु, यस्ता योजना लैजान्छु भन्ने मनमा केही आयो?
हजुर, त्यो आएको छ। नआउने भने त कामै लागेन नि, त्यो मान्छेले कामै गर्न सक्दैन।
के के योजना लिएर आउनु भएको छ? कि मन्त्रीहरूले प्रधानमन्त्रीज्यूले निर्देशन दिनुहुन्छ भन्ने छ?
होइन, योजना भन्नाले कस्तो भनेदेखि अब मैले आफ्नो व्यक्तिगत योजना पनि मैले सुनवाई समिति समेत चाहिँ पेस गरेको छु। धेरै त होइन, 6-7 वटा बुँदामा मैले पेस गरेको छु।
सुनाइ समितिमा त के भयो र, एउटा सांसदले प्रश्न गर्नुहुन्छ, सत्तारूढ सांसदले जवाफ दिनुहुन्छ, तपाईँहरूलाई त सजिलो हुन्छ नि।
अनि प्रश्न गर्ने त सबैलाई अधिकार थियो नि त, उहाँहरूलाई प्रश्न गर्नुपर्ने देख्नु भएन, गर्नु भएन,
होइन, उहाँहरू बनी बनाऊ पार्टीले पठाएकै छ। हाम्रो विष्णु ओझाको नाममा प्रश्न उठ्यो भने अनि हाम्रो चाहिँ तपाईँ हरि फुयालका नाममा प्रश्न उठ्यो भने, अर्थात् हाम्रो चाहिँ शान्त सुवेदीको नाममा प्रश्न उठ्यो भने तपाईँले जवाफ दिनु भनेर पठाएको हुँदो रहेछ नि त।
त्यस्तो होइन।
त्यहाँ त
त्यही होइन, त्यस्तो मलाई त्यस्तो लागेन। किनभनेदेखि
प्रश्नोत्तरै भयो तपाईँको।
सुनवाई समितिले चाहिँ नि अब 77 जिल्लामा आह्वान गरेको थियो नि त विष्णु ओझाको विरुद्धमा, होइन? केही छ भने उजुरी
तपाईँको नाम कसैलाई थाहा रहन्छ, जसलाई थाहा थियो हेटौँडामा उहाँहरूले चाहिँ तपाईँलाई असल कार्यकर्ता नै मान्नु हुँदो रहेछ क्या।
अनि त्यस्तो होइन। मलाई लाग्छ त्यो सबै जिल्लामा चिनेका साथीहरू छन्, कोही न कोही चिनेका साथीहरू छन्। किनभने म यो महिला मन्त्रालयले आयोजना गरेको एउटा चाहिँ राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत स्थानीय जनप्रतिनिधिहरूलाई तालिम दिने क्रममा 7 नम्बर प्रदेश गएको थिएँ। म त डोटी पुगेँ, डोटी पुग्दा त्यहाँको मेयर एकजना महिला मात्रै मेयर हुनुहुन्छ त्यहाँ। मैले भन्यो, विष्णु दिदी नमस्कार, तपाईँलाई म आजदेखि चिन्छु र भन्नुभयो, होइन?
उहाँ पनि अखिलकै कार्यकर्ताबाट आएको चिनिहाल्नुहुन्छ नि,
जे होस् मलाई अब को कहाँबाट आयो भन्दा पनि उहाँ मेयर हुनुहुन्थ्यो।
होइन? लुकाउनै परेन।
त्यो डोटीमा पुग्दा नि ए मलाई चिन्नु हुँदो रहेछ, हजुरले पनि चिन्नुहुन्न त, म चिन्छु भनेर भन्नुभयो। त्यसपछि म धनगढीमा पनि मैले अब त्यहाँ अलिकति भनेको अब कैलाली पनि पुग्यौँ, कैलालीमा पनि त्यसो भन्नेहरू
होइन, तपाईँ डोटी जाँदाखेरिमा कैलाली कट्नै पर्छ, अत्तरियाकै बाटो जाने भयो।
होइन, कैलालीकै कार्यक्रम थियो। अनि त्यस पछाडि धनगढीमा पनि कार्यक्रम, धनगढीको उपमेयरले बोल्दै गर्ने क्रममा उहाँले भन्नुभयो विष्णु दिदी एकदम एकदम उहाँले चाहिँ एकदमै रेस्पेक्ट गरेर विष्णु दिदी, आदरणीय विष्णु दिदी, होइन, म उहाँलाई धेरै अगाडिदेखि चिन्छु भनेर भन्नुभयो। भनेपछि त खालि मलाई हेटौँडा मात्रै चिन्ने
धनगढी उपमहानगरको मेयर त आफैमा शिक्षिका, उहाँ चाहिँ उपमेयरज्यू नृपबाट त्यहाँको मेयर हो।
होइन, उपमेयर
उपमेयरज्यू चाहिँ उहाँ शिक्षिका पनि हो, महिला आन्दोलनमा लागेको व्यक्ति। भाषण त कम्युनिस्ट पार्टीका नेताले जित्दैनन्, उहाँ काङ्ग्रेसबाट जित्या हो। उहाँले त्यो सबै जान्नु भएको छ।
होइन होइन, मतलब मैले भन्न खोजेको के भनेदेखि खालि हेटौँडाले मात्रै चिन्ने होइन, मैले यो
होइन, तपाईँलाई आरोप लाउन त तपाईँले गरेको खराब काम उहाँहरूलाई थाहा हुन पर्यो नि।
सामाजिक अभियानको कुरा गर्दाखेरि यो महिला हिंसा विरुद्धको अभियान, यो दक्षिण एसियाली एउटा अभियान थियो। त्यो अभियानको क्रममा म 48वटा जिल्लामा त म आफै प्रत्यक्ष रूपमा पुगेको
त्यति यी सबै कुराले त तपाईँ महिला आयोगमा पो हुन पर्ने है।
छु, धेरै।
महिला आयोगमा भाग नपुगेर समावेशी आयोगमा लैदिया होला,
अब त्यो त जहाँ राख्दा पनि हुन्थ्यो, महिला आयोगमा राख्दा पनि हुन्थ्यो, जुनै आयोगमा राख्दा पनि केही फरक पर्दैन थियो। तर महिला आयोगमा नै हुनुपर्छ भन्ने त छैन, अरू आयोगमा पनि महिला आयोगमा मात्रै महिला भन्ने कुरा पनि होइन, महिला मन्त्रालयमा मात्रै महिला मन्त्री भन्ने पनि, महिला मन्त्रालयमा पुरुष मन्त्री पनि हुनुभएको छ विगतमा, हामी देखेका छौँ।
परेन, उहाँहरूलाई भाग पुग्दैन।
त अरू मन्त्रालयमा महिला मन्त्री हुन नहुने भन्ने त होइन नि, होइन? त्यसैले गर्दाखेरि यो हामी समावेशीको कुरा गर्छौँ, यो ढङ्गले हामीले बुझ्नु पनि हुन्न भन्ने लाग्छ मलाई, होइन? अब महिला पुरुष अब यहाँ लिङ्गको कुरा भन्दा पनि कामको कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो।
तर तपाईँहरूलाई जिम्मेवारी चाहिँ खालि सरकारलाई सिफारिस गर्ने मात्रै, सुझाव दिने मात्रै भनेको छ क्या।
सुझाव दिने भनेको छ।
भन्ने बेला संवैधानिक आयोग संविधानमै छ होइन, खालि सुझाव दिने मात्रै भनेको छ। यतिले तपाईँहरूले काम गरी देखाउन सक्नुहुन्छ त?
अब त्यो त अब संविधानले दिएको अधिकारभन्दा त बेगर त हुँदैन होला, होइन? तर जे होस् त्यहाँ जहाँको आवाजै उठेको छैन, जहाँको अनुसन्धानै भएको छैन, जहाँ अनुगमनै भएको छैन, जहाँ सरकारको नजर अब पुग्न भ्याउँदैन, अब त्यहाँ स्थानीय तह छ, स्थानीय तह, प्रदेश तह, प्रदेश सरकार छ, स्थानीय सरकार छ, केन्द्रीय सरकार, तिनै तहको सरकारसँग समन्वय यो आयोगले गर्नुपर्छ भन्ने गर्नुपर्छ। र कहाँ के गर्नुपर्छ भनेर हामीले सबै ठाउँमा सुझाव त दिन सक्छौँ नि। सुझाव पनि ठुलो कुरा हो, गर्नको लागि चाहिँ कामै गर्नको लागि त सुझाव ठुलो कुरा हो नि, होइन?
होइन, तपाईँहरूलाई के भन्यो संविधानले भने कर्णाली र पिछडिएको क्षेत्रको विकास र समृद्धिलाई अवलम्बन गर्नुपर्ने नीति र कार्यक्रमको चाहिँ नेपाल सरकारलाई सुझाव दिने, अनि अल्पसङ्ख्यक र सीमान्तकृत समुदायको सम्बन्धमा चाहिँ कानुनी समयानुकूल परिमार्जनका लागि सिफारिस गर्ने भनेको छ नि त।
अब जस्तो अब यो आयोगहरूले पनि नसमेटेको जस्तो राउटे छन् यहाँ, चेपाङ जाति छन्, होइन? बनकरिया भन्ने अर्को जात छ, अब धेरै जातहरू छन् नि त। हाम्रो त विभिन्न जातहरूको एउटा फुलबारी हो नेपाल भनेर भनिन्छ, होइन? र सबै जातहरूको चाहिँ समाधान ऊ त्यो जातमा भएको कारणले ऊ त पछाडि पर्नुपर्ने, ऊ चाहिँ सबै अधिकारबाट वञ्चित हुनुपर्ने, अवसरबाट वञ्चित हुनुपर्ने, यो विभिन्न कारण छ नि। अहिले यो विभिन्न आन्दोलनहरू हुनुको कारण पनि मान्छेहरू चाहिँ नि एउटा मानव अधिकार, एउटा नैसर्गिक जुन अधिकार हो त्यो अधिकार अब के अरे सम्पन्न अधिकार सम्पन्न जनता नभएको कारणले गर्दाखेरि ती कुराहरू, ती आवाजहरू उठ्यो। त्यो आवाजहरू चाहिँ अब फेरि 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 पनि त्यस्तो आन्दोलन नहोस्, फेरि फेरि पनि ती मुद्दाहरू नउठुन्, सधैँका लागि त्यो मुद्दाहरू चाहिँ मतलब समाप्त होस् कि ताकि त्यो समुदायको विकास होस्, प्रगति होस्, उहाँहरूको आर्थिक प्रगतिको कुरा भयो, उहाँहरू चाहिँ सूचनामा उहाँहरूको पहुँचको कुरा भयो, उहाँहरूको समृद्धिको कुरा भयो, त्यो ठाउँको समृद्धिको कुरा भयो। अरू जातहरू त यहाँ सम्बोधन भएको छैन नि, होइन? 126 जाति त भन्ने कुरो त अब त्यो अलिकता त्यो उठमै आइसकेको छ भनेपछि यहाँ त धेरै आयोगले पनि सबै जात त समेट्न सकेको छैन नि। त्यही भएर सबैले समेट्न नसकेको चाहिँ समावेशी।
अब तपाईँहरूलाई एउटा चिज जोडिन्छ, अब राष्ट्रिय जनगणना पनि आइरहेछ होइन, अब तपाईँहरू समावेशी आयोगमा पनि हुनुहुन्छ, तथ्याङ्कका हिसाबले अध्ययन अनुसन्धानका हिसाबले पनि धेरै सहज हुन्छ होला होइन।
हजुर हजुर हजुर।
तर तपाईँले अहिले नाम लिए जस्तै बनकरियाको कुरा होला, गङ्गाईको कुरा होला, या त्यो राउटेको कुरा होला होइन, यी सबैको अध्ययन गर्ने, अनुसन्धान गर्ने र उनीहरूको एउटा रिपोर्ट राख्ने काम तपाईँहरूले गर्नुहुने भयो, सुझाव र सिफारिस गर्ने काम गर्नुहुने भयो। तर सिंहदरबार सिफारिस लिन्छ, थन्क्याउँछ, सुझाव एउटा कानले सुन्छ, अर्को कानले उडाउँछ। 6 वर्ष त अब तपाईँहरूलाई कसैले हल्लाउन सक्ने कुरा भएन होइन। बरु आयोगको अध्यक्ष पद खाली भयो भने तपाईँहरूलाई नै लान मिल्ने पनि प्रावधान छ संविधानमा। त्योभन्दा ठुलो लडाइँ त के हुने बरु?
होइन, सरकारले अब एउटा कानले सुनाउँछ। सरकार हिजोको सरकार होइन नि, यो आजको सरकार फरक सरकार हो।
अहिलेको सरकार चाहिँ सुन्छ, उडाउँछ र बोले बोले गर्छ भन्ने पनि छ, यो आरोप होला होइन।
त्यो भन्नेले भन्दै गर्छन् होइन, भन्ने कुरा एउटा कुरा हो होइन, भन्ने मान्छेलाई त जे पनि भनिन्छ होइन। सबैको एङ्गलहरू, सबैका दृष्टिकोणहरू फरक फरक हुन्छन्, भन्नेले भन्न पाउँछ, तर अब काम हेर्नु पऱ्यो नि त। हिजोको सरकार र आजको सरकार फरक छ होइन, काम हुँदैछ।
काम त गरे भए पो हेर्नु।
तपाईँको एकै वर्षमा सबै कुरो कहाँ देखिन्छ?
फेरि अहिले आइपुगेर तपाईँले आफू समावेशी आयोगको सदस्य भए बिर्सेर नेकपाको कार्यकर्ता भए मात्रै सम्झिनु भयो क्या हो कि नोस्टाल्जिक हुनुभयो?
होइन होइन, मैले नेकपाको कुरा गरेँ होइन, सरकारको होइन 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 होइन, मैले यो समावेशी आयोग पनि सरकारको चाहिँ एउटा ऊ भएको हुनाले गर्दाखेरि,
यो सरकारको भन्दा संविधानको अङ्ग हो।
संविधानको अङ्ग भएको हुनाले गर्दाखेरि
तपाईँ सरकारको प्रवक्ता जस्तो भएर बोल्नुभयो भने त
होइन होइन, मैले त्यसरी बोले होइन, यो सरकारको प्रवक्ता पनि होइन, म सरकारको चाहिँ ऊबाट बोले पनि होइन, तर सरकारको मिसन पुरा गराउनको निम्ति त आयोग त सरकारको विरुद्धमा जाँदैन नि त, होइन सर?
जानै सक्दैन, गए त फेरि तपाईँहरूमाथि खन्निहाल्छ नि अरिङ्गाल।
त्यही त होइन, त्यो होइन, आयोग बनाएकै अब सरकारले नै बनायो नि त। त्यसो भएको हुनाले गर्दाखेरि संविधानले
सरकारले भन्दा यो त संवैधानिक परिषदले सिफारिस गर्ने हो, संविधानले व्यवस्था गरेको छ।
संवैधानिक आयोग हो, संविधानले व्यवस्था गरे अनुसारको चाहिँ यो आयोगहरू बनेको छ। तर आयोगहरूले पनि सरकारको मिसन पुरा गराउनेको निम्ति चाहिँ काम गर्नुपर्छ। र अब यो सरकार मलाई लाग्छ हिजोको भन्दा फरक सरकार छ र जनताको कुरा सुन्नुपर्छ।
6 वर्ष पछाडि तपाईँसँग अन्तर्वार्ता गर्दा कम्तीमा पनि फेरि केही गर्न सकिँदो रहेछ रायनजी भन्ने स्थिति चाहिँ नबनोस्।
आयोगको कुरा
तपाईँको राम्रोसँग शपथ होस्, विरोध आलोचना गर्नेले गरिरहन्छन्
त्यो चाहिँ गरेपछि भन्नुहोला,
होइन। तपाईँहरूलाई धेरै धेरै शुभकामना,
त्यो आलोचना गर्न पनि पाउँछ मान्छेले, नपाउने होइन।
तपाईँलाई शुभकामना, धन्यवाद।
हजुर, यहाँलाई पनि एकदमै धेरै धेरै शुभकामना, धन्यवाद, एकदमै आभार व्यक्त गर्न चाहन्छु एबी न्युज र तपाईँलाई पनि होइन। मलाई आउँदा आउँदै पनि मलाई अब भनौँ न कसैले बाटैमा जुन एउटा चाहिँ नि अवसर दिनुभयो त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु।
आउँदा आउँदै बाटोमै विष्णु ओझा आज हामीसँग हुनुहुन्थ्यो। उहाँ आफू चाहिँ विष्णु ओझा भन्न रुचाउनुहुन्छ, नागरिकताले चाहिँ विष्णुमाया ओझा, त्यस कारणले उहाँलाई हामीले विष्णुमाया ओझा नै भन्यौँ। समावेशी आयोगको सदस्य भन्नुभएको छ। तर हामीले जति आयोगहरू यो पटक संविधानमा व्यवस्था गरेका छौँ ती आयोगहरू गठनमा एक प्रकारको ढिलाइ गऱ्यौँ। अब आयोग गठन भइसके पछाडि तिनीहरूले तदारुकताका साथ काम गरून् र त्यो एउटा पार्टीको, एउटा सरकारको, एउटा दलभित्र पनि गुटको प्रवक्ता भन्दा पनि यी आयोगहरू मुलुक र संविधानले प्रदत्त गरेका अधिकार क्षेत्रमा काम गर्न तिनीहरू दत्तचित्त लागुन्, यही शुभकामना दियौँ। व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।